अंग्रेजी नयाँ वर्ष 2025 को 1 जनवरी मनाउन नेपालको मुख्य प्रवेशद्वार बिरगंज भन्सारमा अहिले भारतीय पर्यटकको घुइँचो लागेको छ। नयाँ वर्षलाई उत्साहजनक पर्वको रूपमा मनाउन छिमेकी मित्र राष्ट्र भारतको विभिन्न प्रान्तबाट भारतीय पर्यटकहरू सयौंको संख्यामा नेपाल भित्रिएका हुन्।
दर्शकबिन, मैले नेपालको प्रवेशद्वार मानिएको बिरगंज भन्सारको मुख्य नाका शङ्कराचार्य गेट, म अहिले शङ्कराचार्य गेटनिर आएको छु। यहाँ अन्तर्राष्ट्रिय रूपमा मनाउने नयाँ वर्षलाई एउटा उत्साहका रूपमा, एउटा पर्वको रूपमा मनाउन नेपालमा खास गरी भारतका विभिन्न प्रान्त युपी, बिहार, झारखण्ड, गोपालगञ्ज, नेपाल, भोपाल लगायत महाराष्ट्र लगायतका ठाउँबाट हजारौँको सङ्ख्यामा यहाँ यस बिरगंज भन्सारमा भन्सार गराएर अहिले राति पनि व्यापक रूपमा भिड भइरहेको छ।
यही सोच के आए हैं कि जैसे हम लोग को पता चला कि नेपाल में काफ़ी अच्छे से न्यू ईयर को मनाया जाता है, तो हम पहले भी आए हैं। हम तो 30 तारीख को यहाँ आए थे, लेकिन फिर हमारा आज लास्ट डे था भन्सार का, तो हम एक्सटेंशन कराने के लिए इसलिए आए क्योंकि नेपाल बहुत बढ़िया जगह है, बहुत मज़ा आया हम लोगों को। तो हम चाह रहे हैं कि एक दो दिन और यहाँ पे रुकें, इसलिए कल और परसों यहाँ रुकने वाले हैं हम लोग। तो बहुत अच्छा लगा, बहुत अच्छा शहर है।
र यहाँ व्यापक रूपमा भिड गरेर मान्छेहरू इन्डियन गाडी, विभिन्न गाडीहरू लिएर, विभिन्न मोडलका गाडीहरू लिएर भारतीय पर्यटकहरू हजारौँको सङ्ख्यामा आएर अहिले राति लाइन लम्बबद्ध लागेर अहिले भन्सार एन्ट्री गराएर अहिले आफ्नो गन्तव्यतिर रमाइलो गर्न र उत्साहजनक यो पर्वलाई एउटा पर्वको रूपमा मानिएको नयाँ वर्षलाई उत्साहजनकको रूपमा नेपालमै मनाउने भनेर नेपालको विभिन्न जिल्लाहरूमा गएर अनि दुई चार दिन बसेर परिवारसहित बसेर अनि उहाँहरूको मनाउने प्रक्रियामा सुरु भइसकेका छन्।
1 जनवरी के मौके पे हम लोग नेपाल घूमना के लिए आए हैं लोग, जो पोखरा में घूमेंगे लोग, पहले काठमांडू जाएंगे लोग, उसके बाद से नेपाल में पिकनिक मनाएंगे लोग। पूरा नेपाल बहुत अच्छा लगता है।
आपको कैसा लगता है नेपाल?
बहुत दिनों से हम लोग सोच रहे थे लोग, प्लान बना रहे थे लोग नेपाल आने के लिए, लेकिन पैसों की दिक्कत से हम नहीं आ पा रहे थे लोग, लेकिन अब हुआ।
कितना दिन रहना है नेपाल में?
नेपाल में हम लोग को एक हफ्ता के करीब रहना है।
अहिले खास गरी मेरो पृष्ठभूमिमा देख्न सकिन्छ यहाँ भारतको मुख्य नाका, यो भारत र नेपालको जोड्ने मुख्य नाकाको रूपमा यही बाटोबाट, यही नाकाबाट भारतीय गाडीहरू यहाँ दिनभरि वरदर गरेको हामी देखियो। यहाँ भर्खर एकजना अहिले एउटा अझै भारतीय गाडीहरू यहाँ आइयो। रातभरि यस्तै चल्ने हो। यहाँ रातभरि यहाँ यही नाका, यहाँ हाम्रो ठ्याक्कै मेरो पृष्ठभूमिको 10 कदम पछाडि भारत पर्ने हो। अनि यता हाम्रो 10 गजामा म छु। यतिखेर 10 गजामा यही बाटो भएर हजारौँको सङ्ख्यामा गाडीहरू गइरहेछन् बिरगंज भन्सारमा भन्सार गराएर अनि पोखरा, काठमाडौँ लगायतको ठाउँहरूमा गएर आफ्ना यो नयाँ वर्ष धुमधामको साथ मनाउन प्रक्रिया सुरु भइसकेको छ। एबी न्युजको लागि सहकर्मी अर्जुन गुप्ताको साथमा म ग्यासुमिया देवान, बिरगंज भन्सार।